युट्युब च्यानल हेरिबस्नुभएका मित्रहरू, यतिखेर म यो चन्द्रागिरी वनदेवी जाने बाटो, चन्द्रागिरी हिल्स जाने बाटो वनदेवी क्षेत्रमा आइपुगेको छु र यहाँ चन्द्रागिरि नवाह कथा महायज्ञ तथा दीप प्रज्वलन 2083 लागिरहेको देखिन्छ। र यो चन्द्रागिरि नवाह कथा महायज्ञ दीप प्रज्वलन 2083 चाहिँ धार्मिक समाजसेवी अभियन्ता हरि महतको आयोजनामा र Lions Club of Kathmandu Heritage धरहराको संयुक्त तत्वावधानमा चन्द्रागिरि नगरपालिका वडा नम्बर 7 वडा कार्यालयको सहकार्य र our news क्र्यूको प्रस्तुति अनुसार यो चन्द्रागिरि नवाह कथा महायज्ञ दीप प्रज्वलन 2083 चलिरहेको छ। र यसमा यो अहिले म यो चन्द्रागिरी बाट फर्किँदाखेरि चेकपोस्टतर्फ जाने बाटोमा रहेको यो चन्द्रागिरि नवाह कथा महायज्ञ दीप प्रज्वलन 2083 लेखिरहेको यो स्वागत गेटको अगाडि उभिएको छु। र यसमा चाहिँ यो चन्द्रागिरि नवाह कथा महायज्ञ चाहिँ 2083 वैशाख 11 गतेदेखि 19 गतेसम्म बिहान 10 बजेदेखि राति 9 बजेसम्म लाग्ने कार्यक्रम रहेको छ। र यसमा चाहिँ प्रमुख सहभागिता भनेको वाचक दीनबन्धु पोखरेल, विश्व प्रसिद्ध सप्ताह कथावाचक दीनबन्धु पोखरेल, त्यस्तै गरेर अर्को महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ धार्मिक गुरु श्रीनिवास आचार्य, त्यसै गरेर धार्मिक गुरु श्री उमेश राज भण्डारी, त्यसै गरेर श्री सपना खड्गी, दुर्गा सपना खड्गी, त्यसै गरेर श्री प्रकाश भुजेल, झाँक्री गुरु प्रकाश भुजेल, महायज्ञ लगायत विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। इन्दु भण्डारी, महायज्ञ कार्यक्रम संयोजक इन्दु भण्डारी हुनुहुन्छ। र धार्मिक समाजसेवी अभियन्ता आयोजक श्री हरि महतज्यू, चन्द्रागिरी मिडिया सेन्टर, समष्टि नेपाल, our news crew, Chandragiri metro आदि चाहिँ यसका सहप्रायोजकहरू हुनुहुन्छ। र यसमा सहभागी व्यक्तिहरूको पनि मैले नाम पढेर सुनाएँ। धार्मिक समाजसेवी अभियन्ता आयोजक श्री हरि महतज्यू, महायज्ञ कार्यक्रम संयोजक श्री इन्दु भण्डारीज्यू, विश्वप्रसिद्ध कथावाचक प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू आदि। यसै गरेर महत्त्वपूर्ण व्यक्तिहरू यस कथा महायज्ञमा सहभागी श्रीनिवास आचार्य, धार्मिक गुरु श्रीनिवास आचार्य, उमेश राज भण्डारी, हजुर।
आदि हुनुहुन्छ। अब म यहाँबाट यो नवाह कथा महायज्ञ स्थलतर्फ अगाडि बढ्दैछु र यहाँ देख्न सकिन्छ तोरणहरू टाँगेर सिँगारिएका छन्। र
भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, नवह ज्ञान
यो यज्ञ मण्डपतर्फ जाने दोस्रो गेट हो। चन्द्रागिरि नवाह कथा महायज्ञ दीप प्रज्वलन 2083
नेपाल राष्ट्र पशुपतिनाथ भगवानको, पाथी धरामाको।
स्वागत गेट। बत्ती तेल दान गरौँ, सम्पर्क सचिवालय। यहाँ चाहिँ बत्ती तेल दान गर्न पाइने रहेछ र बत्ती तेल दान गर्नेहरूका लागि यो स्वागत गेटमै अनुरोध गरिएको छ र त्यसको लागि सम्पर्क नम्बर पनि दिएको छ 9851403486, 9861060376।
आदरणीय श्रद्धालु भक्तजनहरू, काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 अवस्थित यस नवाह ज्ञान महायज्ञको
मिडिया पार्टनरहरू चन्द्रागिरी मिडिया सेन्टर, Samashti Nepal, our news crew, Chandragiri metro, Sonitpur Khabar,
आज हामी पञ्चम दिवसको दिवाकालीन कार्यक्रममा सहभागी भइसकेका छौँ। यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनामा पण्डालभित्र आएर विराजमान भइदिन हुनका लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु।
Lions Club of Kathmandu Dhara heritage आदि रहेका छन्।
आदरणीय श्रद्धालु भक्तजनहरू, जहाँ शिवजीले तपस्या गरेको तपभूमि, 33 कोटी देवी देवताको वासस्थान,
हजुरहरू स्वयंसेवक
बास गरेको ठाउँ,
हो
हजुर, हामी स्वयंसेवक होइन, नौमती बाजा
अत्यन्तै पावन पुण्यभूमि,
ए टोली?
बाजा टोली
ए उता विष्णुदेवीमा पनि जानुभएको थियो तपाईँ अस्ति?
विष्णुदेवी होइन, बराक्षेत्र पनि गएको थियौँ।
हामी यति बेला
होइन, अस्ति भागवत भयो नि विष्णुदेवीमा,
चन्द्रागिरी नगरपालिका वडा
त्यहाँ गएन बाह्र
त्यो बेला त्यहाँ भ्याएन होला।
नम्बर 7
हजुर, बाह्र क्षेत्र चाहिँ गएको थियौँ।
जहाँ पवित्र उद्देश्यका निमित्त कुनै पनि
ए उहाँहरू चाहिँ नौमती बाजाको टोली हुनुहुन्छ। यो प्रत्येक ठाउँमा भागवत भएको ठाउँमा यस्तै ठुलो ठुलो कार्यक्रमहरूमा नौमती बाजा प्रस्तुत गरिदिनुहुन्छ उहाँहरूले।
नराम्रो कर्म गर्नका निमित्त होइन कि राष्ट्रमा शान्ति छाओस्, राष्ट्रले शान्ति पाओस्,
नौमती बाजाको हामी पूर्वको टोलीहरू हो
टोल टोलमा राम्रो होस्,
पूर्व कुन ठाउँ?
पूर्व मोरङ।
मोरङ।
हजुर, गोठगाउँ।
घर घरमा कलह नहोस्, घर घरमा शान्ति छाओस्
अनि यस्तो यो नौमती बाजा कहाँ कहाँ छ?
नौमती बाजा हामी पूर्वबाट हामी चाहिँ
भन्नका हेतुले
हाम्रो पूर्वमा चाहिँ धेरै छन्।
आएको।
हामी चाहिँ यो जङ्गबहादुर टी खत्रीको मार्फत उहाँ ठेकदार हुनुहुन्छ, अहिले घर जानुभएको छ।
सामाजिक अभियन्ता, धार्मिक व्यक्तित्व आदरणीय दाई
के खत्री?
जङ्गबहादुर खत्री।
हरि महत तथा
जङ्गबहादुर टी खत्री
हजुर, उहाँ चाहिँ हाम्रो लिडर हो, ग्रुपको लिडर उहाँ हुनुहुन्छ।
उहाँका बहिनी इन्दु भण्डारी लगायत
उहाँ मार्फतबाट हामी यहाँ हरि सरद्वारा होइन, उहाँबाट हामीहरूलाई यहाँनिर आउने अवसर दिनुभएको हो।
उहाँका पिता, धर्मपत्नी
अनि हामी आएको।
अस्ति त्यो विष्णुदेवी बिन्देवासिनीमा पनि नौमती बाजा टोली थियो कि, अनि त्यही भएर
साथै उहाँलाई साथ दिनुहुने तमाम आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूप्रति
विष्णुदेवी
बिन्देवासिनी मन्दिर।
हजुर,
मन्दिरमा अस्ति 7 गते हामी हौँ त्यहाँ जाने।
विशेष
अनि यस्तो नौमती बाजा टोली नेपालभरि सबै जिल्लामा छ कि?
धन्यवादको
सबै जिल्लामै छ, सबै जिल्लामा छ।
सबै जिल्लामा छ, तर अब हामी
सबैजनाप्रति धन्यवाद दिन चाहन्छु।
ए भन्नु
पूर्वतिर चाहिँ प्रायः सबै जिल्लामा सबै वडा वडामा छ।
आदरणीय श्रद्धालु
त्यहाँ
पूर्वतिर सबै।
भक्तजनहरू, तपाईँ हामीले
त्यो मन्दिरमा हामी बिहे लिएर गएको छौँ 7 गते,
ए
घरमा एउटा कार्य
होइन त?
हजुर,
7 गते,
गर्नु पर्यो,
7 गते। ए
हजुर, 7 गते हामी नै हौँ।
घरमा श्राद्ध गर्नु पर्यो, घरमा सानो पूजा सत्यनारायणको लगाउनु पर्यो भने त कति खर्च लाग्छ भने यो त असाध्यै ठुलो पवित्र कर्म।
यसमा ए ए ए हुन्छ।
हेर्नुहोस् त, यति ठुलो असाध्यै राम्रो सरसजावटबाट पण्डाल भएको छ।
यो यो खिचिरा बेला मिल्छ?
त्यसै गरी विधि विधान अनुसार आचार्य गुरुहरूबाट दैनिकी पूजा अर्चना भएको छ, हवन यज्ञादि भएको छ, सबै विधि विधान।
यो समाउनु त।